मुगुका एकजना शिक्षकको यो कार्यविधि, यो कार्यशैली हेर्नुहोस् त। एकजना शिक्षकले दुईजना दुधे बालिकालाई काखमा च्यापेर यसरी पठन पाठन गराउँदै हुनुहुन्छ। हेर्नुहोस् त, यो पठन पाठन गराउने तरिका तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया लेख्नुहोला। पक्कै पनि उहाँको नियतमा खोट देखिन्छ। यस्तो पनि पठन पाठन गर्ने तरिका हुन्छ त? तपाईँले कतै देख्नु भएको छ? यस्तो पठन पाठन गराउने शिक्षकलाई हदैसम्मको कारबाही हुनुपर्छ। यस्तो पठन पाठन कदम कदापि सह्य हुँदैन हो। उहाँले दिन खोजेको उपदेश, उहाँले दिन खोजेको शिक्षा राम्रै होला, तर यो कार्यशैली कदम कदापि सह्य छैन। यस्ता शिक्षकलाई हदैसम्मको कारबाही हुनुपर्छ। यति बेला यो भिडियो सामाजिक सञ्जालमा निकै तातिएको छ।